10,000 दर्शक अट्ने त्रिवी क्रिकेट मैदानमा प्याराफिटको काम धमाधम चलिराखेको छ। दर्शकबिन, मध्य बर्खा छ, हरेक दिन हरेक क्षण जुनसुकै बेला पानी परिदिन सक्छ, तर यसका बावजुद पनि धमाधम काम चलिराखेको छ त्रिवी क्रिकेट मैदानमा। तर अब जम्मा 15 दिन मात्रै बाँकी छ। सरकारले थपिदिएको म्याद सकिन 15 दिन बाँकी रहँदै गर्दा त्रिवी क्रिकेट मैदानमा अबको 15 दिनभित्र काम सकिएला। मध्य बर्खामा काम भइरहेको छ, त्यो काम के गुणस्तरीय भइरहेको छ? कसरी काम चलिरहेको छ त्रिवी क्रिकेट मैदानमा? कसरी भइराखेको छ यहाँ प्याराफिट निर्माणको काम, फ्लड लाइट निर्माणको काम कसरी भइराखेको छ? यो विषयमा जानकारी गराउन फेरि पनि हामी त्रिवी क्रिकेट मैदानमा हाजिर भएका छौँ। दर्शकबिन, क्यामेरामा नरेश खतिवडा र म धीरज बस्नेत छु तपाईँसँग। आज हामी यतिखेर त्रिवी क्रिकेट मैदानको यहाँको दृश्य देखाउन चाहन्छौँ। सुरुमा काम कसरी भइराखेको छ भनेर। दर्शकबिन, यो पश्चिमपट्टिको क्षेत्र हो जहाँ तपाईँ देख्न सक्नुहुन्छ धमाधम यसरी यहाँ यो प्याराफिट निर्माणको काम, यहाँ कुर्सी राख्नका लागि ढलानको काम एकातिरको क्षेत्रको सकिएको छ भने अर्कोतिरको क्षेत्रमा यतिखेर धमाधम कास्टिङको काम चलिराखेको छ। यहाँ यसरी प्रत्येक पिल्लरहरूमा यो ढलान गर्ने काम यतिखेर धमाधम चलिराखेको छ। पानी रहने बित्तिकै धमाधम ढलान गर्ने गरी यसरी काम अगाडि बढाइएको छ। र यतिखेर यो पूर्वपट्टिको क्षेत्र हो, जुन पूर्वपट्टिको क्षेत्रलाई भिआइपी क्षेत्र समेत भनिएको छ र यहाँ 3000 भन्दा धेरै दर्शक अट्ने गरी यो कुर्सीहरू राखिने तयारी हुँदैछ र यो क्षेत्रपट्टि यसरी ढलानको काम यतिखेर चलिराखेको छ। र यहाँलाई दर्शकबिन हामी यतापट्टि देखाउन चाहन्छौँ यो पश्चिम क्षेत्र। पश्चिम क्षेत्रमा पनि ढलान गर्नका लागि सम्पूर्ण काम तयार गरिएको छ र यो यसरी ढलान गर्नका लागि ठिक्क पारिएको छ। बस यतापट्टिको काम सकेपछि यतापट्टि ढलान गर्ने गरी तयारी भइराखेको छ, जुन तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा। र यो ढलानको काम पनि पानी नपरेको मौका पारेर पानी रहने बित्तिकै ढलान गर्ने गरी काम गर्ने तयारी भइराखेको छ। त्यसो त यहाँको अलिकति परिस्थितिका विषयमा जानकारी गराउँ दर्शकबिन। यो कालो माटो भएको, हिलो माटो भएको क्षेत्र हो यो, र मुनिपट्टिको जुन माटो तानिएको थियो त्यो माटोको कारणले गर्दाखेरि पनि यो बाटोमा सवारी साधन आवत जावतका लागि निकै सकसपूर्ण छ। त्यस कारणले गर्दा पनि यहाँ हेभी सवारीहरू आउने र जाने स्थिति सहज नहुने भएका कारणले गर्दा पनि यहाँ कास्टिङको कामहरू त्यति सजिलो ढङ्गले अगाडि बढ्न सकिराखेको परिस्थिति भने छैन। यद्यपि काम धमाधम चलिराखेको छ, 24 घन्टा रात दिन नभनी त्रिवी क्रिकेट मैदानमा मध्य बर्खामा पनि काम चलिराखेको छ। केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो त्रिवी क्रिकेट मैदानको निरीक्षण गर्नुभएको थियो र आज खेलकुद मन्त्री तेजुलाल चौधरीले पनि यहाँ आएर निरीक्षण गरेर जानुभएको छ। छड्केमा आउने क्रम चलिराखेको छ, भिआइपीहरूको काम धमाधम चलिराखेको छ मध्य बर्खाका बीच। तर मध्य बर्खामा जसरी काम चलिराखेको छ, यो देशमा यसै असारे विकास भनिन्छ, यो असारमा भइराखेको काम चाहिँ कति गुणस्तरीय भइराखेको छ, कसरी काम अगाडि बढिराखेको छ यो स्टेडियममा निर्माणको काम, हामी यो विषयमा निर्माण पक्षका भरत गिरीसँग कुराकानी गर्दैछौँ। कति गुणस्तरीय काम हुँदैछ, कसरी हुँदैछ र अबको 15 दिनभित्र काम सकिन्छ कि सकिँदैन, के छ स्थिति र परिस्थिति, हामी उहाँसँग कुराकानी गर्दैछौँ। भरत सर, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
यो त्रिवी क्रिकेट मैदानको काम यहाँहरूले धमाधम अगाडि बढाइरहनु भएको छ। अब जम्मा 15 दिन बाँकी छ, काम कति सकियो, के के बाँकी छ?
यस्तो छ काम तपाईँका मोटामोटी रूपमा हामीले जटिल कामहरू धेरै सकिसकेका छौँ। जमिन मुनिका कामहरू त तपाईँहरूले देख्नु भएकै छ, कास्टिङ गरिरहेछौँ, ती सकिसकेकै अवस्था हो। अब इस्ट ब्लकमा गएर कुरा गर्दाखेरि आज हामी अन्तिम कास्टिङ गर्दैछौँ। यो पनि तपाईँको पानीका कारणले विगत 4 दिनदेखि प्रयास गर्दा गर्दा त्यो बाटो गाडी ल्याउन नसक्ने, तपाईँको ट्युब ग्राउन्डभित्रका सबै माटोहरू चाहिँ यहाँ पुरिएका माटो, कालो माटो, माथिबाट ग्राभेल राख्दाखेरि पनि हेभी वेटका गाडी 32 टन हुन्छ एउटा गाडी, तपाईँको कङ्क्रिट ल्याउने गाडी, ती गाडीहरू चाहिँ फसिहाल्ने त्यो अवस्था भएर अहिले चाहिँ जब 3-4 लेयर चाहिँ ग्राभेल हालेर प्याकिङ गरिसकेपछि चाहिँ अहिले आज गाडी ल्याउन सफल भएर कास्टिङ गरेका छौँ। अब पानीले आज पनि कति साथ दिन्छ, साथ दिएसम्ममा चाहिँ हामी चाहिँ त्यो कास्टिङ आज सक्छौँ। 1-2 घन्टा पऱ्यो भने त बिचमा रोकेर पनि कास्टिङ गरिहाल्छौँ, गाडी छिराइसकेपछि त्यो कास्टिङ हुन्छ भने। वेस्ट ब्लकतिर तपाईँ जाँदाखेरि चाहिँ हामीले तल्लो भागका कास्टिङहरू सकिसकेका छौँ। ब्लक ए को चाहिँ हाम्रो पाइलिङको कारणले रोकिएको थियो, त्यो पनि हामी अहिले गर्न लाग्छौँ भने माथिल्लो भागमा चाहिँ हामीले लगभग 5वटामा बिम बाँधिसकेका छौँ डन्डीका काम, 3 फर्मवर्क पनि गरेर बसेका छौँ। त्यो पनि तपाईँको पानीको कारणले कास्टिङ मात्रै रोकिएको छ। अब तपाईँको हामी दिनमा चाहिँ कमसेकम 4-5 घन्टा तपाईँको चाहिँ प्लान्टबाट, ब्याचिङ प्लान्टबाट अथवा तपाईँको आरएमसीबाट हाम्रो कङ्क्रिट यहाँ आइपुग्ने जेलसम्म 4-5 घन्टालाई टाइम पाउने बित्तिकै हामी एउटा एउटा ब्लक गरेर कास्टिङ अगाडि बढाउने भनेर तयारी पोजिसन बसेको छौँ। हामीले पम्प मेसिनहरू फिट गरेर राखेका छौँ, त्यो तपाईँले देख्न सक्नुहुन्छ भने अर्को चाहिँ तपाईँको कुर्चीका हिसाबले चाहिँ हामीले अहिलेसम्म चाहिँ तपाईँको 4 गाडी कुर्ची ल्याइसकेका छौँ। त्यसमा हामीले 6800 पिस कुर्ची भित्राइसकेका छौँ, नेपालमा ट्यु ग्राउन्डभित्र भित्राइसकेका छौँ भने अब 2 गाडी कुर्ची चाहिँ हाम्रो डिस्प्याच हुने क्रममा छ। र आइसकेका कुर्चीलाई पनि अस्ति टेक्निसियन आएर तपाईँको 3 दिन उहाँले चाहिँ पूजा गरेर विधिवत रूपमा लेआउटको काम सुरु गरिसकेपछि हामीले त्यो कुर्ची कटिङ गरेर फ्रेम फिक्सिङका कामहरू पनि अगाडि बढाइरहेका छौँ। यसै त्यही भएर चाहिँ अहिले पनि तपाईँको एउटा काम रोकिए तापनि अर्को काम हुने हिसाबले चाहिँ 24 घन्टा काम चाहिँ हामी गरिरहेका छौँ।
अब तपाईँले काम भइरहेको छ त भन्नुभयो, हेर्दा पनि काम द्रुत गतिमै अगाडि बढिरहेको देखिन्छ। तर अब बर्खायाम त एकदमै यो त मध्य बर्खा हो, पानी जुनसुकै बेला ननस्टप परिदिन सक्छ। त्यस्तो स्थितिमा 15 दिन त बहुत मुस्किल पर्ला नि तपाईँहरूलाई सबै काम भ्याउन त।
यस्तो छ, तपाईँको पानी त पर्छ, पानीलाई न तपाईँले रोकेर रोकिन्छ न मैले रोकेर रोकिन्छ, जटिल छ। हुँदा हुँदै पनि अब हामीले चाहिँ के छ भने आज पानी पर्यो भनेर चाहिँ अब वर्कर बिदा गरेर बस्दैनौँ। आज पानी पर्यो, कति बेर पर्यो त, जबसम्म पानी परि नै रहन्छ हामीले काम रोकेका छौँ। जब पानी रोकिन्छ त्यसपछि चाहिँ रोकिनासाथ हामीले चाहिँ वर्करहरू निकालिरहेका छौँ। हामीले वर्कर साथीहरू सबैलाई चाहिँ एकदम हाई अलर्टमै राखेका छौँ। पानी झर्न सुरु हुने बन्द हुने बित्तिकै चाहिँ हाम्रो काम स्टार्ट भइहाल्छ। त्यस हिसाबले चाहिँ अब कामै गर्नको लागि हामीलाई 10वटै दिन काफी छ। अब यी बाँकी भएका दिनहरूमा रात दिन गरेर 10वटा दिन जति पाइयो भने हामी कास्टिङ गर्छौँ। र कुर्ची फिटिङका कुराको लागि चाहिँ त हामीलाई ठुलो समस्या छैन। त्यो चाहिँ तपाईँको हामीले चाहिँ फ्रेम फिक्सिङ गरिसकेपछि पानी पर्दाको खण्डमा पनि रेनकोट ओढेर गर्न सक्छौँ। किन सक्छौँ भने तपाईँको हामीले उता फ्रेममा कुर्ची फिट गरिसकेका हुन्छौँ, यहाँ ड्रिल बिटमा फसाएका हुन्छौँ, त्यसमा ल्याएर नट मात्रै कस्ने काम हुन्छ। त्यो तिन पिसका कुर्ची अथवा 2 पिसका अथवा 1 पिसका कहाँ कति लाग्छ त्यसको फिक्सिङ भएको चिजलाई ल्याएर नट बोल्टु मात्रै कस्ने काम हो भने अर्को रेलिङको काम पनि हामीले स्याम्पल गरेर देखाइसकेका छौँ आज क्लाइन्ट सरहरूलाई। उहाँहरूले त्यो स्याम्पल पनि अब भोलि ओके गराउनुहुन्छ। त्यो ओके भइसकेपछि हामी रेलिङका कामलाई पनि सुरु गराइदिइहाल्छौँ, त्यसको पनि स्याम्पलिङ भइसक्यो।
तपाईँहरू दोहोरो चेपुवामा हुनुहुन्छ, एकातिर तपाईँहरूलाई काम सक्नुपर्ने डेडलाइन नजिकिँदैछ, अर्कोतिर यो बर्खायाम छ। अब यो बर्खामा गरिने काम कति गुणस्तरीय हुन्छ भन्ने एउटा प्रश्न, अर्को चाहिँ तपाईँहरूले समयमा सक्नुपर्ने बाध्यता। गुणस्तरीयताको विषयमा प्रश्न उठ्ला नि त, यो कसरी हुँदैछ?
यस्तो छ, तपाईँको बर्खामा गर्नुपर्ने काम भनेको के छ भने हिजैदेखि हामीले काम गर्ने इक्विपमेन्ट, हामीले काम गर्ने मेटेरियलहरू सबै प्रयोगशाला परीक्षणबाट आएका छन् र अहिले चाहिँ हामीले जुन अहिले चाहिँ कङ्क्रिटहरू युज गरिरहेका छौँ, हामीले चाहिँ अहिले चाहिँ आरएमसीबाट बढी कङ्क्रिट ल्याएर युज गरेका छौँ। अब कङ्क्रिटका कामहरू पनि प्रतिशतका हिसाबले भन्दै 30% मात्रै हाम्रा बाँकी छन्, अरू गरिसकेका छ। अब यसका क्वालिटीमा जानै परेन। अब अर्को भनेको हामीसँग बाँकी भएको काम स्टिल रेलिङ र कुर्ची फिटिङ। अब कुर्ची भनेको चिज एउटा तपाईँको चाहिँ हिजो स्याम्पलिङ भइसक्यो, हिजो चाहिँ तपाईँको त्यसका सम्पूर्ण त्यो प्रयोग कुन मेटेरियल प्रयोग भएर बनेको छ भन्ने मेटेरियलहरू टेस्ट भइसके, यो बनिसकेपछि टेस्ट भइसक्यो, त्यो बनेर फेब्रिकेसन भएर आएको चिजलाई इन्स्टल मात्रै गर्ने हो। यसमा दोहोरो कुनै यहाँ आएर चाहिँ अन्य मेटेरियल युज गर्नुपर्ने अवस्था होइन भने स्टिल रेलिङ भनेको तपाईँको मार्केटबाट खरिद गरेर ल्याएर जोड्ने मात्रै हो। भनेपछि यसमा कुनै क्वालिटीको कुराले असर गर्ने अवस्था रहेन, किनकि लेखिए बमोजिमका बिओक्यू र स्पेसिफिकेसनमा लेखिए बमोजिमका थिकनेसका स्टिल रेलिङ मार्केटबाट किन्ने ल्याउने फिट गर्ने र हिजो पास भएर त्यो क्वालिटी अनुसारको बनेको कुर्चीलाई ल्याएर फिक्सिङ गर्ने मात्रै काम हो। भनेपछि
तर पानी पर्दा पर्दै गरिने ढलानहरूले त निकै ठुलो अर्थ राख्दो हो नि त, त्यो त फेरि गुणस्तरीय नहोला।
हो, पानी पर्दा पर्दै गरिने ढलानहरूमा अलिकति समस्या हुने भएर हामीले पानी परेका बखत चाहिँ तिरपाल लाएर छोप्छौँ र पानी रोकिसकेपछि हामीले अहिले गरेको 1 घन्टाभित्रैमा चाहिँ पनि अर्को ढलान गर्दाखेरि हामीले त्यो ढलानको माथिबाट चाहिँ तपाईँहरूले चाहिँ नजिकै अब जुम गरेर पनि हेर्न सक्नुहुन्छ, तपाईँ नजिकै ढलान सुरु भएको बेला देख्न सक्नुहुन्छ। जहाँ छोडिन्छ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ सिमेन्ट घोलासँग चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ ब्यान्डिङ केमिकल हुन्छ एउटा, त्यो केमिकल मिक्सिङ गरेर चाहिँ त्यो केमिकल राखेर मात्रै हामीले अगाडि गरेको ढलानमा पछिको ढलान जोड्ने गरेका छौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ समस्या आउने भनेको छोड्दै गर्दै गर्दा जोइन्टमा हो, त्यो समस्या छैन। त्यो चाहिँ हामीले बेन्डिङ केमिकल युज गरेरै काम गरिरहेका छौँ। त्यो चाहिँ चाहे एउटा कोलम होस्, चाहे एउटा कोलमको जोइन्ट गर्नुपर्ने होस्, चाहे तपाईँको त्यहाँ जतिसुकै सानो जोइन्ट भए पनि बेन्डिङ केमिकल बेगर चाहिँ हामीले पहिलोपटक गरेको ढलानमा अर्को ढलान जोड्दैनौँ।
अब ठ्याक्कै समयको हिसाब गर्दा 15 दिन बाँकी छ। यो 15 दिनमा तपाईँहरूले यो सबै काम सक्नुहुन्छ, यसको अर्थ त्यो खालको कन्फिडेन्स छ तपाईँहरूसँग?
एकदम छ। अहिले पनि के छ भने हामीसँग कामको जुन अवस्था छ, हामीले गर्नुपर्ने जुन चिज छ त्यो नै अब न्यून बाँकी छन्। जुन चिजलाई पानीले असर गर्दैन भने हामी सक्न सक्छौँ, किनभने हामीसँग आज पनि हिजोदेखि हामीले युज गरेका 250 जना वर्कर साथीहरू यहीँ हुनुहुन्छ, हामीले कुराएर उहाँहरूलाई यहीँ राखिरहेका छौँ। हामीसँग हिजोदेखि युज गरेका इक्विपमेन्टहरू जे जे चाहिन्छ त्यो यहीँ छ। हरेक चिज हामी व्यवस्थापन गरेर बसेका छौँ भने अब हो भवितव्य तपाईँको आजदेखि असार मसान्तसम्म कन्टिन्युसली नै चाहिँ रात दिनै पानी पऱ्यो भने त अर्को कुरा रह्यो। पानी त रोक्दै पर्दै गर्छ, रोकेको बेला त हाम्रो हो नि त, परेको बेला पो पानीले डिस्टर्ब गर्यो त। तत् हिसाबले चाहिँ हामी काम भ्याउँछौँ।
अब मलाई ठ्याक्कै भनिदिनु न, यहाँ कहिले कुर्सी ठ्याक्कै देख्न पाइन्छ अबको कति दिनपछि यतापट्टि यो पूर्वी क्षेत्रमा,
पूर्वी क्षेत्रमा लगभग तपाईँको अबको 10 दिनपछि तपाईँले कुर्सी सबै फिट भएर सकिएको देख्न पाउनुहुन्छ।
पश्चिमपट्टि?
पश्चिमपट्टि असार मसान्तभित्र त्यो क्लियर छ, किनकि असार मसान्तभित्र मैले सक्नु छ, त्यो बेलासम्म मैले त्यो फिट गरेर भ्याउँछु।
अब यदि केही गरी मानौ त्यस्तो परिस्थिति आयो, तपाईँहरूले समयमा काम सक्नु भएन भने के हुन्छ?
यस्तो छ, तपाईँको समयमा काम नसक्दाको खण्ड भनेको चाहिँ के हुन्छ भने यो किर्तिपुर क्रिकेट मैदानको एउटा ठेक्काको लागि होइन, यो चाहिँ पिपिएममा आधारित भएका सार्वजनिक खरिद ऐनमा आधारित भएका नियममा के छ भने समयमा नसकेका कामहरूका एउटा म्याद थप हुन्छ, अर्को तपाईँको चाहिँ म्याद थप गर्न मिल्दैन। निर्माण व्यवसायी साथीहरूले चाहिँ काम गर्नु नभएको हो, उहाँले चाहेरै काम नगर्नु भएको, उहाँकै कारणले काम नसकेको हो भने उहाँहरूलाई चाहिँ जरिवाना लगाएर फेरि काम गराउने अवस्था हुन्छ। त्यो जरिवाना भनेको चाहिँ तपाईँको हाम्रो सार्वजनिक खरिद ऐनको एउटा नियममा भएअनुसार हरेक दिन टोटल कन्ट्र्याक्ट एमाउन्टको 0.05% का दरले जरिवाना तिर्दै 200 दिनसम्म काम गर्न पाउने अथोरिटी चाहिँ एउटा छ। कहाँ छ? सार्वजनिक खरिद ऐनको नियमभित्र छ। त्यो अवस्था टियुको ठेक्कामा आउँदैन, तर यो अवस्था नेपाल अधिराज्यभरि हुने सबै ठेक्काको लागि बनेको एउटा कानुन मात्रै हो। कानुन मात्रै तपाईँलाई भनेको।
ग्वारको फ्लाइओभरमा त्यही नै भयो, निर्माण पक्षले त्यसरी चाहिँ जरिवाना तिरेरै काम सम्पन्न गरेको हो। यहाँ त्यो स्थिति नआओस्, तर बर्खा जसरी मध्ये छ यसले चाहिँ तपाईँहरूलाई थप अप्ठ्यारोमा पार्छ कि काम गुणस्तरीय हुँदैन कि भन्ने यो प्रश्न चाहिँ मूल प्रश्न बनेको छ।
यस्तो हामीलाई अप्ठ्यारोमा पार्नु स्वाभाविक हो बर्खाले, तर हामीलाई अप्ठ्यारोमा पार्दै काम गुणस्तरीय हुँदैन कि भन्ने कुरा चाहिँ अशोभनीय हो। किनकि मैले तपाईँलाई भनिसकेँ, प्रयोग गर्ने मेटेरियल चेक गरेरै ल्याएका छौँ। आज पनि तपाईँ कास्टिङ गरेको ब्याक साइडमा गएर हेर्नुहोस्, आज मैले कास्टिङ गरिरहेका कङ्क्रिटहरू पनि एभ्री गाडीको कङ्क्रिटहरू चाहिँ त्यहाँ तपाईँले सानो सानो एउटा क्युब मोड बनाइरहेको देख्नुहुन्छ, त्यो पनि हामीले टेस्टिङ गरिरहेका छौँ। हरेक गाडीको चेक हुन्छ त्यो, हामीले आरएमसीबाट ल्याएको भनेपछि त्यसमा समस्या छैन। अर्को समस्या एउटा जोइन्टमा प्रब्लम आउने भन्ने हो भने जोइन्टमा हामी ब्यान्डिङ केमिकल युज गरेरै गरिरहेका छौँ। एक घन्टा मात्रै तपाईँको डिले हुने बित्तिकै हामीले ब्यान्डिङ केमिकल युज गरि नै हाल्छौँ, त्यहाँ हामीले केमिकल ल्याएर युज गरिरहेका छौँ। त्यो तपाईँले फिल्डमा पनि अहिले जुम गरेर हेर्नुभयो भने त्यहाँ एउटा सेतो खालको एउटा डिब्बा देख्नुहुन्छ, त्यो केमिकलको डिब्बा हो। तत् हिसाबले चाहिँ क्वालिटीमा कुनै कम्प्रोमाइज छैन। हामीलाई अप्ठ्यारो पर्ने हो, परिरहेको छ, पर्दा पनि हामी लडिरहेका छौँ, लड्छौँ, गर्छौँ,
समयमै सक्नुहुन्छ।
एकदम समयमै सक्ने प्रयास गर्छौँ, सक्छौँ।